म राम्रा काम मात्रै गर्छु, कसैलाई गलत गर्न दिन्न भन्दै प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। जति सक्दो छिटो संसदीय दल नेता परिवर्तन गरौँ भन्दै गगन थापाको आह्वान। एनसेल सेयर खरिद बिक्री प्रकरणमा ठूलो भ्रष्टाचार भएको छ, सरकारमा बसेकाहरूले जिम्मा लिनुपर्छ भन्दै सांसद सुनिल शर्माको आग्रह। काठमाडौँमा सुर्तीजन्य पदार्थ बेचेको पाइए पसल बन्द गर्ने महानगरको चेतावनी। काङ्ग्रेसको संस्थापन इतर बैठकको निष्कर्ष, राष्ट्रिय सभा निर्वाचनमा न्यायपूर्ण तवरले टिकट वितरण हुनुपर्छ। पृथ्वी जयन्ती अवसरमा राप्रपाले कविता प्रतियोगिता आयोजना गर्ने, प्रथमलाई 1 लाख पुरस्कार। रोकिएन सुन तस्करी नियन्त्रण गर्न सरकारले काम गरिरहेको अर्थमन्त्रीको दाबी। राप्रपा कार्यालय भत्काउन नमिल्ने उच्च अदालतको फैसला, बालेनलाई पर्यो धक्का। गाजामा तत्काल युद्धविराम गर्ने प्रस्तावको पक्षमा नेपालको मतदान, बन्दीलाई बिना शर्त रिहा गर्न माग। इजरायलले जथाभावी बम हानेर विश्व सहयोग गुमायो भन्दै जो बाइडेनको भनाई। नक्कली कागजपत्र बनाएर विदेश पठाउने काममा संलग्न अध्यागमन अधिकृतसहित 32 जना पक्राउ। हमास आक्रमणमा मारिएका पीडित परिवारको घरमा राजदूत गोदर इजरायली नागरिक सरह नै भरणपोषण दिने घोषणा। र च्याम्पियन्स लिग फुटबलमा रियल म्याड्रिड अपराजित, म्यान्चेस्टर युनाइटेड र गालातासारे भने बाहिरिए। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल मङ्सिर 28 गते बिहिबार, इस्वी सम्वत 2023 डिसेम्बर 14 तारिक। आज मङ्सिर शुक्ल द्वितीया पनि रहेको छ। देश विदेशमा घटेको घटना, राजनीतिक खबर लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, यहाँलाई कस्तो लागिरहेको छ, तपाईँको मनमा केही सल्लाह सुझाव वा प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ केपी शर्मा ओलीको प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको गठबन्धन सरकार धेरै चल्ने र टिक्नेवाला नभएको टिप्पणी गरेका छन्। मध्य पहाडी यात्रा अन्तर्गत भोजपुर सदरमुकाममा आयोजित कार्यक्रममा उनले प्रचण्ड नेतृत्वको सरकार कथम कदाचित अगाडि बढे देशलाई दुर्भाग्य हुने बताए। ओलीले भने, यो कुहिएको फल जस्तो भएको छ, यसलाई झारेन भने पनि आफै झर्छ। यो सरकार कुनै हालतमा पनि अगाडि बढ्न सक्ने अवस्थामा छैन। उनले एमालेलाई सिद्ध्याउँछु मार्छु भन्ने नदेख्ने चेतावनी दिए। अध्यक्ष ओलीले गठबन्धन सरकारमा रहेका दलहरू कसरी एमालेलाई कमजोर बनाउने भनेर लागेको ओलीको जिकिर छ। एमालेसँग एक्लै ओली लड्न सक्दैनन्। कसैले दाहिने हात, कसैले देब्रे हात, कसैले जिउ समात्ने, कोही कम्मरमा समाएर पछार्न खोज्दैछन्। तर हामीलाई सिद्ध्याउँछु भनेर हातको छेउमा आए मुक्का खान्छन्, खुट्टाको छेउमा आए कचाककुचुक हुन्छन्। एमाले त्यो स्ट्रेन्थ बनाउनुपर्छ। मिसन 2084मा एमाले बहुमत नल्याए देशको अस्तित्व नै सङ्कट पर्ने उनको दाबी छ। देशको बर्बादी एमाले हेरिरहन नसक्ने उनको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो कार्यकालमा राम्रो काम गर्ने र कसैलाई पनि गलत गर्न नदिने बताएका छन्। काभ्रेको पाँचखालमा आयोजित महिला उद्यमी हरित औद्योगिक पार्कको शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै सुशासन र समृद्धिका लागि भएको बताएका हुन्। अहिले पनि सरकारले केही प्रतिज्ञा गरेको छ। यसपटक मैले भन्ने गरेको छु, मेरो तेस्रो कार्यकाल सामाजिक न्याय, सुशासन र समृद्धिका लागि हुनेछ। मैले यो पनि भनेको थिएँ, मैले राम्रा काम मात्रै गर्नेछु र कसैलाई गलत गर्न दिने छैन। त्यही सङ्कल्पका साथ अहिले पनि दिनरात खटिरहेको छु र देश बनाउने यात्रा निरन्तर जारी छ, उनले भने। वर्तमान सरकारले मल खाद र बिउबिजनको सहज उपलब्धता, सिँचाइको व्यवस्था, बजारीकरण, व्यावसायिक कृषि, ठूला कृषि परियोजनाको सञ्चालन र उत्पादनमा आधारित अनुदान जोड दिँदै आएको उनले बताए। अघिल्लो वर्ष सरकारले समयमै अनुदानको मल उपलब्धि गराएको पनि उनले बताए। आफूले आगामी वर्षका लागि पनि अहिलेदेखि नै लाग्न निर्देशन दिएको पनि उनले बताए। आउँदो वर्षको नीति र कार्यक्रमबारे संसदमा र जनस्तरसम्मै बृहत रूपमा छलफल गरेर केही नयाँ कार्यक्रम ल्याउने सरकारको तयारी रहेको उनले बताए। उनले आगामी वर्षको नीति कार्यक्रम तथा बजेटमा उत्पादन र निर्माणका केही ठूला, केही नयाँ र गुणात्मक प्रकृतिका योजनाहरू अगाडि बढाउने र त्यसले कृषिमा आधारित सयौं उद्योगहरू स्थापना गर्न मद्दत पुग्ने विश्वास व्यक्त गरे। अहिले आफ्नो जोडजाल विद्युत क्षेत्रमा रहेको उनले बताए। सरकारले भारतमा 10 वर्षभित्र 10,000 मेगावाट बिजुली बेच्ने सहमति गरिसकेको पनि उनले स्मरण गराए। नेपाली काङ्ग्रेसका महामन्त्री थापाले जतिसक्दो छिटो पार्टीको संसदीय दल नेता परिवर्तन गर्न लाग्नुपर्ने बताएका छन्। संस्थापन इतर समूहले बुधबार 32 पुतली स्थित अनुपम फुडल्यान्डमा गरेको बैठकमा बोल्दै महामन्त्री थापाले 2082मा 15औं महाधिवेशन सुनिश्चित गर्न पनि संसदीय दल नेता परिवर्तनमा लाग्नुपर्नेमा जोड दिए। बैठकमा सहभागी एक केन्द्रीय सदस्यले सेतो पार्टीलाई बैठकमा सहभागी एक केन्द्रीय सदस्यले दिएको जानकारी अनुसार महामन्त्री थापाले अब पनि सभापति शेरबहादुर देउवालाई नै प्रधानमन्त्री बन्न दिने हो भने 2082मा महाधिवेशन नहुने परिस्थिति बन्ने बताएका हुन्। पार्टी नेतृत्वको अहिलेको काम गराई हेर्दा 2082मा 15औं महाधिवेशन हुने सम्भावना देखिँदैन। हामीले त सक्दो कोसिस गरिराखेको छ, थापाका भनाई उद्धृत गर्दै केन्द्रीय सदस्यले भने, त्यसैले जतिसक्दो छिटो संसदीय दल नेता परिवर्तन गरौँ। जो संसदीय दल नेता भए पनि हुन्छ, सबै मिल्ने हो भने शेखर कोइरालालाई संसदीय दल नेता बनाएर पनि जान सकिन्छ।
नेपाली काङ्ग्रेसको शेखर कोइराला समूहले आगामी राष्ट्रिय सभा निर्वाचनमा मापदण्डलाई विशेष ख्याल गर्दै न्यायपूर्ण तवरले टिकट वितरण गर्नुपर्नेमा जोड दिएको छ। बुधबार काठमाडौँमा बसेको कोइराला समूहको भेलाले यसअघि पार्टी सभापतिले आफ्नो समूहको संरक्षकको काम मात्रै रहेको र आफू अनुकूललाई मात्र टिकट दिएको भन्दै यसपटक भने मापदण्डलाई विशेष ख्याल गर्दै न्यायपूर्ण तवरले टिकट वितरण गर्नुपर्नेमा जोड दिएको हो। यसअघिको निर्वाचनमा मापदण्डलाई व्यवस्था गरिएको र भेदभाव भएको भन्दै आगामी राष्ट्रिय सभा निर्वाचनमा मापदण्ड र न्यायोचित टिकट वितरणका लागि दबाब दिने निर्णय समेत सो समूहको भेलाले गरेको छ। भेलामा राष्ट्रिय सभा निर्वाचन लगायत पार्टीको आन्तरिक विषयमा छलफल भएको काङ्ग्रेस नेता शेखर कोइरालाले बताए। उनले देश र काङ्ग्रेस ठिक ढङ्गले चल्न नसकेकोमा आफूहरूले ध्यान केन्द्रित रहेको बताए। कोइरालाले आफ्नो समूह ठिक ढङ्गले चलेको र महामन्त्री र आफ्नो एजेन्डामा एक इन्च पनि फरक नरहेको दावी गरे। त्यस्तै काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले राष्ट्रिय सभा निर्वाचनमा मापदण्डलाई विशेष ख्याल गर्दै न्यायपूर्ण तवरले टिकट वितरण गर्नुपर्नेमा आफूहरूको जोड रहेको बताए। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता सांसद डाक्टर सुनिल शर्माले आसन्न राष्ट्रिय सभाको निर्वाचनमा पार्टीले गाउँमा बसेका नेताहरूलाई अवसर दिनुपर्ने बताएका छन्। उनले राष्ट्रिय सभामा पुरानालाई नभएर यहाँलाई अवसर दिनुपर्ने आवाज उठाएका छन्। काङ्ग्रेस नेता शेखर कोइरालाको समूहले हिजो बुधबार काठमाडौँको 32 पुतलीमा बसेको भेलामा संक्षिप्त भनाइराख्ने क्रममा उनले यस्तो बताएका हुन्। उनले अहिले शेखर कोइराला समूहमा पनि शेखर र महामन्त्री गगन थापाबीच सम्बन्ध प्रगाढ हुनुपर्नेमा जोड दिएका थिए। उनले भने 14 महाधिवेशनको समूह एक राखेर अरू जोड्ने हो, शेखर बिना पनि समूह रहँदैन र गगन बिना पनि समूह रहँदैन। नेताहरूले समस्या छैन भन्नुभएको छ, तर समस्या छ। पार्टीको आन्तरिक राजनीतिबारे धारणा राखेका शर्माले अहिलेको चर्चित एनसेल खरिद बिक्री प्रकरणबारे पनि आवाज उठाएका छन्। उनले उक्त प्रकरणमा पनि ठूलो भ्रष्टाचार भएको कुरा आफूले भेलामा राखेको जानकारी दिए। उनले भने एनसेलको सेयर खरिद बिक्रीमा ठूलो भ्रष्टाचार भएको छ, यसमा नैतिक रूपमा हाम्रो पार्टी र सरकारमा भएका अरू पार्टीले जिम्मा लिनुपर्छ। समिति बनाउने कुरा ढाकछेप गर्ने कुरा हो। काठमाडौँ महानगरपालिकाले बिहिबारदेखि काठमाडौँमा सुर्तीजन्य पदार्थ बेचबिखनमा प्रतिबन्ध लगाएको छ। काठमाडौँ महानगरपालिकाले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै मङ्सिर 28 देखि कच्चा सुर्ती, खैनी, गुटकाका सुर्तीहरू प्रतिबन्ध गरिएको जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरले मङ्सिर 28 गतेदेखि काठमाडौँभित्र सुर्तीजन्य पदार्थ प्रतिबन्ध गरिएको बताए। उनले मङ्सिर 28 गतेपछि काठमाडौँमा सुर्तीजन्य पदार्थ बेच्न नपाइने र बेचेको थाहा पाए पसल समेत बन्द गर्ने बताए। उनले पसलमा बेचेको पाइए दुई पटकसम्मलाई सामान जफत गरिने, तर तेस्रो पटक बेचेको पाए पसल नै बन्द गर्ने चेतावनी दिए। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको महासचिव डाक्टर भरतराज गौतमले पदबाट दिएको राजीनामा स्वीकृत गरेका छन्। राष्ट्रपति पौडेलले बुधबार गौतमको राजीनामा स्वीकृत गरेको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिएकी छन्। गौतमले मङ्सिर 24 गते आइतबार पदबाट राजीनामा दिएका थिए। उनको कार्यकाल सकिन 8 महिना बाँकी रहँदा पदबाट राजीनामा बुझाएका हुन्। राष्ट्रपतिले उनको राजीनामा स्वीकृत गर्न ढिलाइ गरेको भन्दै प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले हिजो सचिव पद्मप्रसाद पाण्डेलाई कार्यवाहक महासचिव तोकेका छन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले हिजो सचिव पद्मप्रसाद पाण्डेलाई कार्यवाहक महासचिव तोकेका छन्। राप्रपाले 302औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा राप्रपाले युवा कविता प्रतियोगिता आयोजना गर्ने भएको छ। पुस 27 गते पृथ्वी जयन्तीको अवसरमा पृथ्वीनारायण शाह राष्ट्रिय एकता र देशभक्तिसँग सम्बन्धित विषयमा युवा कविता प्रतियोगिता आयोजना गर्ने प्रवक्ता मोहन श्रेष्ठले बताए। कविता पुसको 15 गते भित्रमा पठाउन आह्वान गरेको छ। प्रतियोगितामा प्रथम हुनेलाई 1 लाख, द्वितीय हुनेलाई 50,000, तृतीय हुनेलाई 25,000 तथा अन्य 3 जनालाई 10-10 हजारको सान्त्वना पुरस्कार प्रदान गरिने प्रवक्ता श्रेष्ठले बताए। पुरस्कृत कविताहरू पुस 27 गते भृकुटी मण्डपमा हुने विशेष समारोहमा स्वयं कविहरूले वाचन गर्नेछन्। प्राप्त कविताहरू 3 जना प्रतिष्ठित कविहरूले स्वतन्त्र र वस्तुपूरक रूपमा मूल्याङ्कन गर्नेछन्। मूल्याङ्कन समितिका सदस्यहरूको नाम पुस 27 गते नै जानकारी गराइनेछ। अमेरिकी राष्ट्रपति जो बाइडेनले इजरायलले गाजामा जथाभावी बम हान्नेले विश्व समर्थन गुमाएको बताएका छन्। बीबीसीका अनुसार जोन बाइडेनले यो कुरा मंगलबारको राष्ट्रपतीय चुनावको चन्दा सङ्कलनका क्रममा भनेका हुन्। बाइडेनले इजरायलमाथि गरेको यो नै सबैभन्दा ठूलो आलोचना भएको बीबीसीले उल्लेख गरेको छ। अमेरिकी सहयोग इजरायलमा हुने भन्दै इजरायल सरकारलाई भने बाइडेनले खबरदारी गरेको बीबीसीले उल्लेख गरेको छ। अहिलेको इजरायलको सुरक्षाको लागि अमेरिका मात्रै छैन, युरोपेली सङ्घ छ, युरोप छ र बहुमत विश्व छ। युरोपेली सङ्घ छ, युरोप छ र बहुमत विश्व छ, बाइडेनले भनेका छन्। तर इजरायलले जथाभावी बम हानेर त्यो समर्थन गुमाइरहेको छ। गत अक्टोबर 7 मा इजरायलमा आक्रमण गरेको हमासको प्रतिकारको क्रममा इजरायलले गाजाका अस्पताल, शरणार्थी शिविरदेखि घरहरूमा बम हानेकोमा विश्व आलोचना आइरहेको छ। यसअगाडिसम्म यो मुद्दामा मौन देखिएका बाइडेनले मंगलबार भनेको अभिव्यक्ति उनको पुरानो अडानभन्दा भिन्न देखिएको छ।
नेपाल पछिल्लो समय सुन तस्करीको हब नै बनेको छ। ठूलो परिणाममा भन्सार र भन्सार पास भएपछि सुन पक्राउ परिरहेको छ। सरकारलाई पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुन तस्करी भइरहेको पछि टाउको दुखाइको विषय बनेको छ। अहिलेसम्मकै ठूलो परिणाममा एकैपटक 60 केजी भन्दा धेरै सुन तस्करी भएर आएको थियो। भन्सारले पनि पहिलो पटक 14 केजी सुन पक्राउ गरेको थियो। अर्थ मन्त्रालयमा देशको आर्थिक अवस्थाको बारेमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले त्यहाँ पत्रकारले अर्थ मन्त्रालयले कडाई नगरेको कारणले सुन तस्करी बढेको हो भन्ने प्रश्न गरेका थिए। जवाफमा अर्थमन्त्री महतले सुन तस्करी रोक्न सरकारले कदम चालेको बताए। उनले भने, सुन तस्करी रोक्न सरकारले काम गरिरहेको छ। हामीले सुन तस्करी भएर आउने देशमै नेपालको कानुन यस्तो छ, कानुनले तोकेको मात्रै सुन लैजान पाइन्छ भन्ने जानकारी गराएका छौँ। विदेशबाट नेपाल आउने यात्रुले सो घोषणा गर्ने व्यवस्था गरेका छौँ। दुबई र कतारबाट धेरै सुन तस्करी भएर नेपाल आएको अर्थमन्त्री महतले जानकारी दिए। अब ती देशसँग पनि कुरा हुन्छ, सुन तस्करी भएर आउने जहाजहरूसँग पनि कुरा गरेका छौँ। उनले भने, फेरि पनि सुन तस्करी भएर आयो भने ती जहाजहरूलाई पनि कारबाही गर्ने बारे छलफल भइसकेको छ। मङ्सिर 19 गते न्यु रोडबाट 7 केजी सुन प्रहरीले पक्राउ गरेको थियो। पसलमा बरामद भएको सुनको बिल देखाउन नसकेपछि प्रहरीले नियन्त्रणमा लिएको थियो। मङ्सिर 21 गते दुई ठाउँबाट गरी 16 किलो सुन नियन्त्रणमा लिएको थियो। भन्सारले सोही दिन 14 केजी सुन नियन्त्रणमा लियो। सो सुन गोर्खाका चन्द्र घलेले दुबईबाट तस्करी गरेर ल्याएका थिए। राप्रपाको धुम्बारा स्थित केन्द्रीय कार्यालय भत्काउन नमिल्ने फैसला अदालतले सुनाएको छ। राप्रपाको धुम्बारा स्थित केन्द्रीय कार्यालय भत्काउन नमिल्ने फैसला अदालतले सुनाएको छ। हिजो उच्च अदालत पाटनले सो फैसला सुनाएको हो। हरिप्रसाद पौडेल र पुरुषोत्तम ढकालको इजलासले कल्याणी राजभण्डारीको नाममा रहेको कित्ता नम्बर 614 को जग्गा र प्रभात चापागाईको नाममा रहेको कित्ता नम्बर 707 मा भएको जग्गामा बनेको सो भवन नभत्काउने फैसला गरेका हुन्। काठमाडौँ महानगरपालिकाले मापदण्ड विपरीत भवन बनेको भन्दै डोजर लगाएर भत्काउने तयारी गरेको थियो। त्यसका विरुद्ध राप्रपाले अदालतमा मुद्दा हालेको थियो। अदालतले भदौको पहिलो साता भवन भत्काउन अन्तरिम आदेश दिएको थियो। गत साउनमा काठमाडौँ मेयर बालेन्द्र शाहले हाइटेन्सन तारमुनि बनेको राप्रपाको भवन भत्काउन आदेश दिएका थिए। नगर प्रहरी डोजर लिएर राप्रपा भवन नजिक पुगे पनि यत्तिकै फर्किएको थियो। यो भवन दाताले दिएको करिब 8 जना जग्गामा बनेको छ। यो भवन दाताले दिएको करिब 8 आना जग्गामा बनेको छ। जग्गा दान दिए पनि राप्रपाको नाममा छैन। राप्रपाले कार्यकर्ताबाट चन्दा सङ्कलन गरेको भवन निर्माण गरेको हो। दुई तल्ले घरको छतबाट 10-12 फिट माथि हाइटेन्सन लाइन छ। नेपालले संयुक्त राष्ट्रसङ्घको महासभामा गाजामा तत्काल युद्धविराम गर्ने प्रस्तावको पक्षमा मतदान गरेको छ। मानवीय सहायताका लागि तत्काल लडाईँ रोक्ने प्रस्तावमा नेपालसहित 153वटा देशले पक्षमा मतदान गरे। यसअघि गएको अक्टोबर 28 मा पनि नेपालले गाजामा मानवीय सहायताका लागि युद्धविराम गर्ने पक्षमा मतदान गरेको थियो। मतदानमा राष्ट्रसङ्घका 113वटा सदस्य राष्ट्रमध्ये America, Israel, check Republic, Guatemala, Liberia लगायत 10वटा देशले विपक्षमा मत दिएका छन्। बेलायतसहित 23 देशले मतदानमा भाग लिएनन्। महासभाको आपतकालीन सत्रमा पेश गरिएको यो प्रस्तावमा युद्धका कारण बन्दी बनाएकाहरूलाई तत्काल र बिना शर्त रिहा गर्न पनि माग गरिएको छ। नक्कली कागजपत्र बनाएर भिजिट भिसामा विदेश पठाउने गिरोहका 32 जनालाई नेपाल प्रहरीले पक्राउ गरेको छ। ट्राभल एजेन्सी सञ्चालक र सरकारी कर्मचारी सहित गरी 32 जनालाई नेपाल प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेको हो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक शोभेन्द्र सिंह राठौरले बुधबार आयोजित पत्रकार सम्मेलनमा गत असोज 19 गतेदेखि हालसम्म नक्कली कागजपत्र बनाएर भिजिट भिसामा विदेश पठाउने गिरोहका 32 जनालाई पक्राउ गरी आवश्यक कारबाही प्रक्रिया अगाडि बढाएको जानकारी दिए। हिजो मात्रै थप 3 जनालाई नियन्त्रणमा लिई अनुसन्धान गरिएको जनाएको छ। नेपालका लागि इजरायली राजदूत खनान गोदरले हमासको आक्रमणमा ज्यान गुमाएका कैलालीका दुई विद्यार्थीका आफन्तलाई घरमै पुगेर भेटेका छन्। राजदूत गोदरले अन एन्ड लर्न कार्यक्रममा इजरायल गएर हमासको आक्रमणबाट ज्यान गुमाएका घोडाघोडी नगरपालिका वडा नम्बर 4 जनकपुरका नारायण प्रसाद न्युपाने र आशिष चौधरीका आफन्तलाई हिजो घरमै पुगेर भेटेका हुन्। इजरायलको एलमिम फर्ममा कार्यरत सुदूरपश्चिम विश्वविद्यालयका कृषि विज्ञान सङ्घका स्कुल अफ एग्रिकल्चरका 10 जना विद्यार्थीले गत असोज 20 गते हमासको आक्रमणमा ज्यान गुमाएका थिए। स्कुल अफ एग्रिकल्चरद्वारा मंगलबार आयोजित शोकसभामा पुगेका राजदूत गोदरले मृतकका परिवारका सबै सदस्यसँग भेट गर्न घरमै पुगेको बताए। मैले इजरायल जानु अघि ती प्रत्येक विद्यार्थीसँग तिमी को हो, तिम्रो भावी योजना के हो, किन जान चाहन्छौ भनेर सोधेको थिएँ। राजदूत गोदरले भने उनीहरूले केही नयाँ प्रविधि सिकेर नेपाल फर्किने योजनाका साथ गएका थिए। दुर्भाग्य उनीहरू आतंककारी हमासको आक्रमणमा परेको घटनाले हामी निकै दुखित छौँ। रियल म्याड्रिडले युरोपेली च्याम्पियन्स लिगको समूह चरणमा अपराजित यात्रालाई निरन्तरता दिएको छ। गएराति समूह सीको आफ्नो अन्तिम खेलमा रियलले युनियन बर्लिनलाई 3-2 गोल अन्तरले पराजित गर्यो। यो समूहबाट रियल र नेपोली यसअघि नै नकआउट चरणमा पुगिसकेका थिए। अर्को खेलको नेपोलीले स्पोर्टिङ ब्रागलाई 2-0 गोलले हरायो। अर्को खेलमा लेन्सले सेभिल्लालाई 2-1 हरायो। यस्तै समूह डीका रियल सोसिडाड र इन्टर मिलानले गोलरहित बराबरी खेले। अर्को खेलमा बेनिफिकाले आरबी साल्सबर्गरलाई 3-1 हरायो। समूह एबाट म्यान्चेस्टर युनाइटेड र गालाटासाराई युरोपेली च्याम्पियन्स लिगबाट बाहिरिएका छन्। गैराती बायर्न म्युनिकसँग 1-0 गोलले पराजित भएसँगै युनाइटेड लिगबाट बाहिरिएको हो। यस्तै एफसी कोपनहेगनले गालातासारेलाई 1-0 गोलले हरायो। यस्तै एफसी कोपनहेगनले गालातासारेलाई 1-0ले हरायो। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।